नेपाल सरकारले स्वीकार गरेको छ। हामी देश बनाउने क्रममा छौँ। देश बनाउनको लागि असाध्यै महत्त्वपूर्ण वैकल्पिक विकास वित्त परिचालन सम्बन्ध गरेको विधेयकमा माननीय सांसदज्यूहरूले राख्नुभएको महत्त्वपूर्ण संशोधनहरू स्वीकार गर्न पाएकोमा मलाई गर्व छ। धन्यवाद।
प्रधानमन्त्रीलाई संसदमा उपस्थित गर। प्रतिनिधि सभा नियमावलीको कार्यान्वयन गर। प्रतिनिधि सभा नियमावलीको कार्यान्वयन। विपक्षीहरूको आवाजलाई सम्मान गर। विपक्षीहरूको आवाजलाई सम्बोधन गर। विपक्षीहरूको आवाजलाई सम्बोधन गर। तानाशाही मुर्दाबाद। निरङ्कुश तन्त्र मुर्दाबाद। प्रधानमन्त्रीलाई जवाफदेही बना। प्रधानमन्त्रीलाई संसदप्रति जवाफदेही बना। प्रधानमन्त्रीलाई संसदमा उपस्थित गर। प्रतिनिधि सभा नियमावली कार्यान्वयन गर। प्रतिनिधि सभा नियमावली कार्यान्वयन गर। लोकतन्त्र जिन्दाबाद। संघीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद। जबरजस्ती गर्न पाइँदैन। जबरजस्ती गर्न पाइँदैन। विपक्षीहरूको आवाजलाई सम्बोधन गर। विपक्षीहरूको आवाजलाई सम्बोधन गर। प्रधानमन्त्रीलाई संसदमा उपस्थित गर। प्रधानमन्त्रीलाई संसदमा उपस्थित गर।
संवैधानिक सर्वोच्चता कायम गरौँ। संवैधानिक सर्वोच्चता कायम गरौँ। संसदको गरिमा कायम गरौँ। संसदको गरिमा कायम गरौँ। प्रतिनिधि सभा नियमावली लागू गरौँ। प्रतिनिधि सभा नियमावली लागू गरौँ। प्रतिनिधि सभा नियमावली लागू गरौँ। प्रधानमन्त्रीलाई संसदप्रति।
वैकल्पिक विकास वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा अर्थमन्त्रीज्यूले मैले गरेको संशोधनलाई कुनै पनि किसिमले सम्बोधन गर्न सकिन्छ भन्ने कुरा गर्नुभएकाले त्यो छलफलका आधारमा म मेरो संशोधन फिर्ता लिन्छु।
मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य गोपाल शर्मालाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट। अब संशोधनकर्ता मान्य सदस्य गोपाल शर्मालाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। अब संशोधनकर्ता मान्य सदस्य गोपाल शर्मालाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य सदस्य युवराज दुलाललाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट। अब संशोधनकर्ता मान्य सदस्य युवराज दुलाललाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य युवराज दुलाललाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। मान्य सदस्यहरू, अब उक्त विधेयकमाथि दफावार छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूको आफ्नो नाम सजिलोको लागि सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 5 मिनटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय निर्धारण गरिएको छ।
मान्य सदस्यहरू, सर्वप्रथम मान्य सदस्य खुसबु ओलीलाई बोल्नको लागि समय दिन्छु। समय 3 मिनेट। मान्य सदस्य खुसबु ओलीलाई बोल्नको लागि समय दिन्छु। समय 3 मिनेट। मान्य सदस्य खुसबु ओलीलाई छलफलमा भाग लिन समय दिन्छु। समय 3 मिनेट।
निरङ्कुश तन्त्र मुर्दाबाद, निरङ्कुश तन्त्र मुर्दाबाद, निरङ्कुश तन्त्र मुर्दाबाद, निरङ्कुश तन्त्र मुर्दाबाद, तानाशाही तन्त्र मुर्दाबाद, तानाशाही तन्त्र मुर्दाबाद। सदनलाई हेप्न पाइँदैन, सदनलाई हेप्न पाइँदैन, सदनलाई हेप्न पाइँदैन। लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद। सांसदको बोल्न पाउने अधिकार कायम गर, सांसदको बोल्न पाउने अधिकार कायम गर, सांसदको विधेयकमाथि बोल्न पाउने अधिकार कायम गर, सांसदको विधेयकमाथि बोल्न पाउने अधिकार कायम गर। सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद। वीर शहीद अमर रहन्, वीर शहीद अमर रहन्। शहीदको रगतमाथि खेलवाड गर्न पाइँदैन, शहीदको रगतमाथि खेलवाड गर्न पाइँदैन, शहीदको रगतमाथि खेलवाड गर्न पाइँदैन। संविधानभन्दा माथि कोही पदाधिकारी चाहिँदैन, संविधानमाथिको कोही पदाधिकारी चाहिँदैन, संविधानमाथिको कोही पदाधिकारी चाहिँदैन। लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद, विधिको शासन जिन्दाबाद, विधिको शासन जिन्दाबाद। संसदीय अराजकता मुर्दाबाद, बहुमतको दम्भमा कायम भएको संसदीय अराजकता मुर्दाबाद, बहुमतको दम्भमा कायम भएको संसदीय अराजकता मुर्दाबाद, संसदवाद जिन्दाबाद, संविधानवाद जिन्दाबाद, संविधानवाद जिन्दाबाद, संविधानवाद जिन्दाबाद। विधिको शासन लागू गर, विधिको शासन लागू गर, विधिको शासन लागू गर। संसदीय प्रक्रिया अवलम्बन गर, संसदीय प्रक्रिया अवलम्बन गर। विधेयकमाथि संसदीय प्रक्रिया अवलम्बन गर। लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद। संसदको गरिमा कायम गर, संसदलाई हेप्न पाइँदैन, संसदलाई हेप्न पाइँदैन, बहुमतको दम्भ चाहिँदैन, संसदलाई हेप्न पाइँदैन, बहुमतको हेपा प्रवृत्ति चाहिँदैन, संसदलाई हेप्न पाइँदैन, बहुमतको हेपा प्रवृत्ति चाहिँदैन, बहुमतको हेपा प्रवृत्ति चाहिँदैन। जनप्रतिनिधिको विधेयकमाथि बोल्न पाउने सार्वभौमिक अधिकार कायम गर, जनप्रतिनिधिको विधेयकमाथि बोल्न पाउने सार्वभौमिक अधिकार कायम गर, जनप्रतिनिधिको विधेयकमाथि बोल्न पाउने सार्वभौमिक अधिकार कायम गर। सभा नियमावलीको धारा 56(1) लागू गर। लोकतन्त्र जिन्दाबाद, निरङ्कुश तन्त्र मुर्दाबाद, निरङ्कुश तन्त्र मुर्दाबाद।